अहिले हेर्नुहोस्, राजा किन हटाएको रहेछ नारायणहिटीबाट? बतास भन्नेलाई रेस्टुरेन्ट खोल्न दिनका लागि। नारायणहिटी त्यस्तो पवित्र ठाउँमा भट्टी खोल्ने? केपी शर्मा ओलीले घाँटीभरि रुद्राक्षको माला लाछन्। कुन माओले रुद्राक्षको माला लाथे जनता झुक्क्याउने? जाति जातिको बिचमा झगडा लगाइदिए। संसदमा बन्द, अदालत बन्द, देश सङ्कटमा पर्यो। तर यस्तो दिन आउन सक्छ अब केही समय पछाडि नेपालमा हामीहरूले हिन्दू धर्मका कर्म गर्न प्रतिबन्ध हुन सक्छ। कस्तो कोरोना रहेछ यो, हिन्दूलाई मात्रै लाग्ने। कोरोनाको बहानामा पशुपतिको मन्दिरमा चाबी लगाइयो राति 12 बजे। यो बहाना मात्रै हो। उहाँहरू के चाहनुहुन्छ भने हिन्दूका तीर्थस्थल र हिन्दूका कुरा सिद्ध्याएर यो देशमा हिन्दू धर्म प्रतिबन्ध लाउन चाहनुहुन्छ। हाम्रा भाइ भतिजालाई, छोरा नातिलाई यो हिन्दू धर्म संरक्षणमा ल्याउन सक्यौँ भने हामी यसरी बस्न पनि पाउँदैनौँ। के बिगारिदिएको थियो हिन्दू धर्मले? अब हिन्दू धर्म उप ठुलो सङ्कट आइरहेको छ। मुगल सम्राटको बेलामा अयोध्यामा बाबरी मस्जिद, रामको मन्दिर भड्काएर बाबरीको मस्जिद राखिएको थियो। त्यही अवस्था अब नेपालमा आउँदैछ। हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष ल्याएर जम्मै नेपालीको घर भयो त, जम्मै नेपालीले खान पाए, जम्मै नेपालीले रोजगार पाए, शिक्षा र स्वास्थ्य निशुल्क भयो। काली गण्डकी त शालिग्रामको नदी पनि यिनीहरूले सिद्ध्याउनलाई तपाईँको थुनेर पाल्पाबाट त उता के अरे बुटवल लाने काम गरे। माधव नेपाल र बाबुराम भट्टराईले 143 रुपियाँ जग्गा खाए, मुद्दा लागेन। ऋण चाहिँ काटेको काटे, ऋण बोकाएको बोकाइ छ, तर न जग्गा किनेको छ न घर बनाएको छ। पैसा के गरौँ? अफगानिस्तानमा अग्रगमन हुँदाहुँदै 2.5 लाख मान्छे मरे, बुर्का लाउनु पर्यो। हाम्रो देशमा पनि त्यो अवस्था आउँदैछ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। न्याय मऱ्यो भने गोर्खा जानु भन्थे, अहिले न्याय मऱ्यो। यो ठाउँमा पृथ्वीनारायण शाह पनि आउनुभएको थियो अरे यो सुडालमा। त्यसैले यो ठाउँको नाम कलमसी भन्ने रहेछ। यहाँ पृथ्वीनारायण शाहले फैसला गर्नुहुन्थ्यो अरे। अहिले हामीहरूले अदालतमा, चारखालमा, सर्वोच्च अदालतमा, रामशाह पथमा गर्ने जस्ता फैसला यो ठाउँमा हुन्थ्यो अरे। र यो यस्तो पवित्र भूमि रहेछ, यहाँ 108 फिटको महादेवको मन्दिर स्थापनाका लागि शिलान्यास गर्न जग खनेको मैले पनि हेरेँ। यो हाम्रो हिन्दू धर्मका लागि महादेव, अब अहिले निकट भविष्यमा शिवरात्रि आउँदैछ, 108 फिट सायद भारतमा नेपालमा कहीँ पनि छैन होला। त्यसैले यो कामको लागि सम्पूर्ण नेपालीहरूले, विश्वभरका हिन्दूले यो कामका लागि सहयोग गर्नुपर्ने अवस्था छ। म अलिकति, हामी त अहिले यो धर्म गरिराखेका छौँ, राम राम भनिराखेका छौँ, कृष्णजी भनिराखेका छौँ, तर यस्तो दिन आउन सक्छ अब केही समय पछाडि नेपालमा हामीहरूले हिन्दू धर्मका कर्म गर्न प्रतिबन्ध हुन सक्छ। तपाईँलाई म भारतमा अयोध्यामा लान्छु, तपाईँलाई सुन्नुभएको होला राम मन्दिर। त्यहाँ पहिले राम मन्दिर थियो अरे। मुगल सम्राट मुसलमानहरूको राज्य भारतमा सुरु भयो। त्यो राम मन्दिरलाई भत्काइयो। त्यो राम मन्दिरका ठाउँमा त्यहाँ बाबरी मस्जिद लाग्यो। अहिले भारतमा त्यो अयोध्यामा बाबरी मस्जिदका ठाउँमा राम मन्दिर स्थापना भएर राम मन्दिर बन्दैछ। भारतका हिन्दूहरूले, भारतका विशेष गरी नरेन्द्र मोदीले त्यो राम मन्दिर स्थापना गर्नुभयो। अब हाम्रो देशमा पनि हिजो हिन्दू राष्ट्र थियो, संसारमा एउटा मात्रै देश थियो हिन्दू राष्ट्र। जसरी सगरमाथा संसारमा नेपालमा मात्रै छ, पशुपति नेपालमा मात्रै छ, अरू कहीँ पनि छैन, स्वयम्भू कहीँ पनि छैन, नेपालमा मात्रै छ। त्यस्तै गरी संसारको एउटा पहिचान हिन्दू राष्ट्र। हिन्दू धर्मावलम्बी बङ्गलादेशमा पनि छन्, अमेरिकामा पनि छन्, बेलायतमा पनि छन्। तर जम्मै संसारका हिन्दूहरूले हाम्रो पनि एउटा आस्थाको केन्द्र छ। कुनै समय सङ्कट आयो भने टाउको लुकाउन हामी नेपाल हिन्दू राष्ट्रमा गएर ज्यान बचाउन पाउँछौँ भन्ने ठाउँ थियो। केही समय अगाडि तपाईँहरूले रेडियोमा टेलिभिजनमा सुन्नुभयो होला, बङ्गलादेशमा हिन्दू धर्मका मन्दिर तोडफोड गरियो, 4-5 जना मान्छे मरे पनि ती बङ्गलादेशका हिन्दूले सम्झिन्थे नि, हाम्रो पनि एउटा हिन्दू राष्ट्र थियो छ। त्यो देशका मान्छेले बोलिदिन्छन् हामी बङ्गलादेशमा संरक्षण हुन्छौँ भन्ने परिस्थिति थियो। तर त्यो परिस्थिति अघि मैले भने भारतका मुगल सम्राट हिन्दू धर्म सिद्ध्याए, विदेशी थिए तिनी आएका, तर हाम्रा देशमा हाम्रै छोरा नातिले, हाम्रै भाइ भतिलाले, लामा टोपी लाउनेले, नेपाली नै बोल्नेले हाम्रो हिन्दू धर्म सिद्ध्याए। अस्ति तपाईँले सुन्नुभयो होला, धेरै मान्छे मारेका पार्टी माओवादी 17,000 मान्छे मारेका थिए, तिनको सम्मेलन भयो। पुष्पकमल दाहालले निर्देशन गरे उनको पार्टीका कार्यकर्तालाई, यो पार्टीमा लाग्ने मान्छेले हिन्दू धर्मका कुनै कर्ममा जान पाइँदैन, यस्तो धार्मिक अनुष्ठानमा जान पाइँदैन, रुद्रीमा जान पाइँदैन, श्राद्ध गर्न पाइँदैन, मन्दिरमा जान पाइँदैन, प्रतिबन्ध लाए। त्यस पछाडि फेरि एक हप्ता पछाडिको म तपाईँले रेडियो टेलिभिजनमा सुन्नुभयो होला, कोरोनाको बहानामा पशुपतिको मन्दिरमा चाबी लगाइयो राति 12 बजे। अहिले जानुहोस् पशुपतिको मन्दिरमा, तपाईँ दर्शन गर्न पाउनुहुन्न। गुहेश्वरीको मन्दिरमा जानुहोस्, दर्शन गर्न पाउनुहुन्न। तर अलिकति परतिर खोलेका चर्चमा जानुहोस्, यता पनि खुलेका होलान् चर्च, प्रे गर्न जान पाइन्छ। स्वयम्भूमा बुद्धको धर्मावलम्बी धर्मस्थल हो, त्यहाँ जान पाइन्छ। स्वयं उसको चाहिँ बुद्धको गुम्बामा जान पाइन्छ। सँगै शुक्रबार रत्नपारको मस्जिद छ, त्यहाँ मुसलमानहरू नमाज पढ्छन्, त्यहाँ जान पाइन्छ। कस्तो कोरोना रहेछ यो, हिन्दूलाई मात्रै लाग्ने, यो बहाना मात्रै हो। उहाँहरू के चाहनुहुन्छ भने हिन्दूका तीर्थस्थल र हिन्दूका कुरा सिद्ध्याएर यो देशमा हिन्दू धर्म प्रतिबन्ध लाउन चाहनुहुन्छ। त्यति मात्रै भनेन, अहिले राप्रपा भन्ने एउटा पार्टी थियो, म त पार्टीको होइन, म त नेपालका लागि नेपाली पार्टीको। तर त्यो पार्टीले यो 63-64 साल पछाडि गाई र हिन्दू धर्म भनेर चुनाव लड्थ्यो। यता पनि तपाईँहरूले चुनाव लड्दा गाई पार्टी भन्ने भोट हाल्नु होला गाई पार्टीलाई। अहिले निर्वाचन आयोगले अब हिन्दू त लेख्न पाउँदैनस्, अब तैँले झन्डामा गाई पनि राख्न पाउँदैनस् भनेर त्यो पार्टीलाई हिन्दू धर्म बोल्न पाउँदैनस् र गाई राख्न पाउँदैनस् भनेर प्रतिबन्ध लाउने चिठी पत्राचार गरो। तिनवटा श्रृङ्खला मैले भने। एउटा सुरुवात कहाँबाट भयो? माओवादी केन्द्रको एकाडेमीमा भएको सम्मेलनबाट आफ्ना पार्टीका देशभरिका कार्यकर्तालाई हिन्दूको कुनै पनि ठाउँमा नजाऊ तिमी भनियो। दोस्रो मैले भने पशुपति र हिन्दूका तीर्थस्थलमा कोरोनाको बहानामा चाबी लगाइयो। तेस्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू धर्म ल्याउँछु, गाईको पूजा गर्छु, गाई चाहिँ राष्ट्रिय जनावर हो, यसलाई काट्न पाइँदैन भनेको पार्टीलाई तिमी गाई पनि हटाऊ हिन्दू पनि हटाऊ भनौ। अब हामी जाग्यौँ हाम्रा छोरा भतिजालाई, हाम्रा भाइ भतिजालाई, छोरा नातिलाई यो हिन्दू धर्म संरक्षणमा ल्याउन सक्यौँ भने हामी यसरी बस्न पनि पाउँदैनौँ। गुरुजनहरू यसरी आसनमा बसेर यसरी भागवत भन्न पनि पाउनुहुन्न। त्यसैले नेपालमा जे अवस्था मुगल सम्राटको बेलामा अयोध्यामा बाबरी मस्जिद, रामको मन्दिर भड्काएर बाबरीको मस्जिद राखिएको थियो, त्यही अवस्था अब नेपालमा आउँदैछ। त्यसैले म देशभरिका नेपालीलाई, संसारभरिका हिन्दू धर्मवालालाई एउटा आस्थाको केन्द्र नेपाल हिन्दू राष्ट्र थियो। संसारमा 120वटा राष्ट्र इस्लाम क्रिस्चियन धर्मावलम्बी छन्, 15-16वटा देश तपाईँको चाहिँ उसलाई बुद्ध धर्मावलम्बी छन्। 40-50वटा देश इस्लाम धर्मवाला छन्। संसारमा 4-5वटा धर्म हुन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म, एउटा क्रिस्चियन धर्म, एउटा के हो भने इस्लाम धर्म। अरूका जम्मैका देश छन्। हामी गाउँघरमा भन्छौँ नि हरेकको घर छ, तर केही मान्छेको चाहिँ घर छैन। हामी अब हिन्दू धर्मको घरबार विहीन भयौँ, हाम्रो कुनै घर छैन। त्यसैले अब हिन्दू धर्म उप ठुलो सङ्कट आइरहेको छ। यो सङ्कटलाई तमाम विश्वभरका हिन्दूले यो सङ्कट पार गर्नुपर्छ। त्यसैले तपाईँ हिन्दू धर्ममा लागेका गुरुजनहरू हुनुहुन्छ, हिन्दू धर्मप्रति आस्थावान हुनुहुन्छ, ती मान्छेले पहिले नेपाललाई हिन्दू राष्ट्र कायम गर्न आउनु पर्यो। के बिगारिदिएको थियो हिन्दू धर्मले? यति सजिलो धर्म छ हिन्दू, भए गाई दान गर, छैन भने 5 पैसा राखेर गौदान गर, सजिलो धर्म छ नि, जे गरे पनि हिन्दू हुन पाइन्छ नि। यति सजिलो धर्मलाई उहाँहरूले के गर्नुभयो भने प्रतिबन्धको अवस्थामा पुर्याउनु भयो। ल एकछिनलाई मानौ, हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष ल्याएर जम्मै नेपालीको घर भयो त, जम्मै नेपालीले खान पाए, जम्मै नेपालीले रोजगार पाए, शिक्षा र स्वास्थ्य निशुल्क भयो, भएको भए हामीलाई मानिदिन्थ्यौँ। यही हिन्दू धर्म रहेछ गरिब बनाउने, यही हिन्दू धर्मका कारणले जम्मै नेपालीका घर भएनछन्, यही हिन्दू धर्मका कारणले जागिर पाएनछन्। हिन्दू धर्म हटाइदिएपछि त जम्मैले जागिर पाए, शिक्षा र स्वास्थ्य निशुल्क भयो, हस्पिटल जाँदा पनि पैसा लाग्दैन, स्कुल कलेज पढ्दा पनि पैसा लाग्दैन। त्यो भनेको भए हामी मान्थ्यौँ, तर भयो के त? भएन। अब तपाईँहरूलाई अर्को, तपाईँहरूले विशेष गरी हिन्दू गुरुहरूले भन्नुपर्ने के हुन्छ त हिन्दू धर्मबाट नेपालीलाई फाइदा? फाइदा त हुनु पर्यो, खाएपछि पेट भरिनु पर्यो, सुतेपछि निदाउनु पर्यो, हरेक चिजको त फाइदा हुनु पर्यो नि। तपाईँलाई साउदी अरब भन्ने देश सुन्नुभएको होला। नेपालका इस्लाम धर्मवाला मान्छे त्यो देशमा तीर्थस्थल हज गर्न जेठ चढेर जान्छन्। कहिलेकाहीँ जेठ असारतिर तपाईँहरूले सुन्नुहुन्छ हज गर्न यतिजना मुसलमान गए भन्छ। गृह मन्त्रालयमा हज कमिटी छ। त्यो देशमा, देश साउदी अरब संसारमा सबभन्दा बढी धनी छ, अमेरिका भन्दा पनि धनी छ। किन धनी भयो त भन्दा इस्लाम धर्मको मक्का मदिना भन्ने मन्दिर छ। संसारभरका मुसलमान घुम्न आउँछन्। आदि आर्थिक स्रोत जस्तो हाम्रो पशुपति, हाम्रो मुक्तिनाथ, हाम्रो जानकी मन्दिर झनै जस्तै इस्लाम धर्मको मक्का मदिना तीर्थस्थल छ, हाम्रो जस्तै तीर्थस्थल। संसारभरका मुसलमानलाई घुमाएर हज गर्न बोलाएर आदि आर्थिक अवस्था ल्याउँछ। संसारमा 140 करोड हिन्दू छन्। नेपाललाई हिन्दू राष्ट्र बनाऊ, हिन्दू बुद्ध र किराँत धर्म राष्ट्र सापेक्ष राष्ट्र बनाऊ। हिन्दूकै हाँगा हो बुद्ध, किराँतेश्वर महादेव त पशुपति जानुहोस् त, हामी पूजा गर्छौँ, हिन्दूकै हाँगा हो। त्यसपछि संसारका हिन्दूलाई के भनौँ भने एउटा हिन्दू राष्ट्र नेपाल छ, आऊ पशुपतिमा आऊ, मुक्तिनाथ आऊ, जनकपुरमा आऊ। 140 करोडमा 100 जनामा एकजना ल्यायौँ भने 70-75 लाख हिन्दू पर्यटक आउँछन्। अहिले तपाईँको यो नगरकोटको थुप्रो होटेल खुल्या देखिन्छ। अहिले देख्नुभएको छ नि अनिकालका ढिकी, धान भएन ढिकीको काम लाग्यो, धान छैन अनिकाल लागेको छ, ढिकी अनिकालका ढिकी भए पर्यटक एउटा आउँदैनन्। तपाईँलाई नेपाल हिन्दू धर्मनिरपेक्ष राष्ट्र हुनुभन्दा अगाडि कति पर्यटक देख्नुहुन्थ्यो? नगरकोट आउँदा आधी बसमा खैरे मात्रै देखिन्थे। कोरोनाभन्दा अगाडि भन्दैछु म, कोरोना लागेर आनन्द अलग परिस्थिति हो। त्योभन्दा अगाडि भक्तपुर जानुहोस् त, त्यतिखेर तपाईँहरूलाई जानुभएको भए थाहा हुन्थ्यो, सब खैरे नै खैरे भेटिन्थे। जब नेपालमा 62-63 साल पछाडि हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाए, अनि के हेर्न आउने नेपालमा? उनीहरूले त हिन्दू धर्म हेर्न आउँथे, हिन्दू धर्मको मन्दिर हेर्न आउँथे, पशुपति हेर्न आउँथे।
जानकी मन्दिर हेर्न आउँथे, मुक्तिनाथ हेर्न आउँथे र शालिग्राम फल्ने कालीगण्डकी नदी हेर्न आउँथे। कालीगण्डकी त शालिग्रामको नदी पनि यिनीहरूले सिद्ध्याउनलाई तपाईँको थुनेर पाल्पाबाट त उता के अरे बुटवल लाने काम गरे। हामी नै यो मुद्दा गरेर सर्वोच्च आयोगबाट यो शालिग्राम पाउने संसारको एउटा मात्रै नदी हो नेपालको, त्यसलाई जथाभावी नगर भनेर सर्वोच्चबाट आदेश गरायौँ। अहिले त्यो काम रोकिएको छ। त्यो काम पनि कसले गर्यो? नेपालका कम्युनिस्टले गरे। कसको नेतृत्वमा गरे? केपी ओलीको नेतृत्वमा गरे। अहिले केही समय अगाडि तपाईँले टेलिभिजनमा देख्नुभयो होला, केपी शर्मा ओलीले घाँटीभरि रुद्राक्षको माला लाएछन्। कुन माओले रुद्राक्षको माला लाथे जनता झुक्क्याउने, ल्याउने धर्मनिरपेक्ष राष्ट्र, अनि अहिले चुनाव अगाडि आउन आँटो भनेर रुद्राक्षको माला लाएर अनि नेपाली जनतालाई बेकुफ बनाउने। अनि केही समय अगाडि तपाईँले थाहा पाउनुभयो होला, केपी शर्मा ओलीले त झलारी हालेछन् अरे पशुपतिमा। तपाईँलाई थाहा हो, यो त धराली हाल्न थाल्ने राम्रा मान्छे रहेछन् यी त, हिन्दूवाला भछन्, बुद्धि फिर्केछ भन्नुभयो होला। तर खेल त होइन रहेछ। 11 किलो सुन त्यहाँ भ्रष्टाचार भएको रहेछ। 60-65 किलो कति सुन हाले भनेर झलारी हाले, तर त्यो झलारीमा चाहिँ 11 किलो सुन कम रहेछ। एउटा अख्तियार भन्ने अड्डा छ, त्यसले छानबिन गर्यो, कारबाही गरेन, 11 किलो सुन पच्यो। त्यति मात्रै पचेन, राजाले प्रधानमन्त्री क्वार्टरका लागि 143 रोपनी जग्गा बालुवाटारको, तपाईँहरू त्यता जानुभएको भए थाहा छ, एक आनाको 50 लाख पर्छ। माधव नेपाल र बाबुराम भट्टराईले 143 रोपनी जग्गा खाए, मुद्दा लागेन। कसलाई लाग्यो? टिप्पणी उठाउने खरदार र सुब्बालाई, मन्त्री परिषदको निर्णयकर्तालाई लागेन। अहिले हेर्नुहोस्, राजा किन हटाएको रहेछ नारायणहिटीबाट? बतास भन्नेलाई रेस्टुरा खोल्न दिनका लागि। के हुन्छ रेस्टुरा रक्सी भट्टीमा? नारायणहिटी त्यस्तो पवित्र ठाउँमा भट्टी खोल्ने? त्यति मात्रै होइन, अहिले त लुम्बिनीमा गइसकेका छन् अहिलेका मन्त्री। 4 बिघा जग्गा होटेल खोल्नका लागि, बुद्ध धर्मको यस्तै हाम्रो धार्मिक अनुष्ठानका लागि छुट्याएको जग्गा, त्यहाँ पनि रेस्टुरा खोल्ने अरे। अब भन्नुहोस्, हाम्रो देश यिनीहरूले एक एक गरी सिद्ध्याउन आँटे। तपाईँ हाम्रा छोरा नातिलाई भन्नु पर्यो, तिमी किन काङ्ग्रेस र कम्युनिस्टको पछाडि कुद्दैछौ? के गरे? हिजो 46 सालमा 6000 ऋण थियो, मैले उसमा के अरे तपाईँको खुला मञ्चमा भाषण सुनेको छु। म त्यतिखेर सानै थिएँ, पढ्थेँ, ल क्याम्पस पढ्थेँ। के भन्थे? ओहो पञ्चायतले बर्बाद गरौँ, 6000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 6000को ऋणको भारी बोक्छ भन्थे। म पनि पत्याउने होला, अब यहाँ आएपछि त स्वर्ग बनाउने होला भने म पनि झन्डा लिएर जुरो लाएर हिँडेँ। अहिले त्यो ऋण 56,000 छ। अहिले कोही मान्छे काहीँ च्याँ गरेर बच्चा जन्मिँदैछ नि, त्यसका टाउकामा 56,000को ऋण बोकिन्छ। तैँले त्यसले तिर्नुपर्छ, खैरोले लिन्छ, डढालामा लात हानेर लिन्छ, भोलि छोड्दैन। अब हिजो पञ्चायतकालमा राजा महेन्द्रले 6000 ऋण लिएर कतिवटा चिज बनाएका छन् हेर्नुहोस् त। महेन्द्र राजमार्ग बनाएछन्, कोदारी राजमार्ग बनाएछन्, चिनबाट काठमाडौँ आउने, काठमाडौँबाट पोखरा जाने पृथ्वी राजमार्ग बनाएछन्, धरानदेखि धनकुटा जाने बनाएछन्। भन्नुहोस् न, हाम्रो गाउँघरमा 6000 ऋण लिएर कति बनाएको छ घरको मूल्यले? अहिले 56,000 ऋण लिएर कोही भने त। हिजो म पञ्चायतकालमा बनेका जस्ता हस्पिटल एउटा बने, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल, टेकु अस्पताल, शान्ताभवन के अरे पाटन अस्पताल, एउटा अस्पताल थपे थपेन। कस्तो हाम्रो घरको मुली रहेछ। ऋण चाहिँ काटेको काटे, ऋण बोकाएको बोकाइ छ, तर न जग्गा किनेको छ न घर बनाएको छ। पैसा के गरौँ? खोज्नु नपर्ने हामीहरूले? हाम्रा टाउकामा ऋण लागेर ल्याएको पैसा तपाईँ हाम्रो हरेकको टाउकोमा छ। तपाईँ आमा हजुरआमाका टाउकामा पनि 56,000 छ। भोलि लिन्छ, भनेपछि हामीले के पायौँ त भन्नुहोस् त? हिजो 63-64 सालमा नारा लगाएका होइन, यता पनि आयो होला नि भोट माग्न। के भने ल हामीलाई भोट दिनुहोस्, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, सबलाई रोजगार दिन्छौँ, सबलाई घर हुन्छ। भयो, एक थोपो भयो। माग खोज्नुहोस् ती मान्छे कहाँ छन् भोट माग्न आउने, सोध्नुहोस् अहिले कहाँ पुगे। त्यसैले म के भन्छु भने एउटा रुख ढाल्दाखेरि त्यसका जरा खन्नुपर्छ, काट्नु पनि पर्छ। यो नेपाल रूपी एउटा देश रुख थियो, यो ढाल्नु छ। अब त्यो ढाल्नका लागि जरा खन्नुपर्छ। रुखका जरा भनेको, देशको जरा भनेको धर्म, संस्कृति, भाषा, हाम्रो एकता। अहिले गाउँमा एकता छ छैन, ऊ फलानु कम्युनिस्ट, ऊ काङ्ग्रेस, ऊ माओवादी, ऊ एमाले। हेर्नुहोस् त, जात जातमा ऊ तामाङ, ऊ बाहुन, बाहुन गर्दाखेरि विकास भएन, जाति जातिको बिचमा झगडा लगाइदिए। गाउँ गाउँमा महिलालाई अंश भनेर लगाइदिए झगडा। लाप्पा खेलेका छन् जम्मै लोग्ने र स्वास्नी र दाजु, छोरा र बाउ, छोरी र बाउ, हरेकमा झगडा लगाइदिए। अनि के गरे भने देश खाने हामीलाई थाहा छ, तै सिक्किम भन्ने देश सम्झना होला तपाईँलाई। नेपालमा जस्तै राजा थिए, यस्तै नेता आए दिल्लीमा तालिम लिएर, के भन्यो, राजा भएका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ, पत्याए मान्छेले, ल हटाइदिउँ राजा, हटे। त्यसपछि के भयो, त्यही संविधान सभाले देश विलय गर्यो। अहिले सिक्किम भन्ने देश यो देशमा छैन, संसारमा भारतको एउटा प्रान्त छ। नेपाल जस्तै अफगानिस्तान थियो, त्यहाँ पनि राजा थिए। यस्तै नेता आए, राजा भएर विकास भएन, महिलाले अधिकार पाएनन्, हामी गरिब भयौँ भनेर हटाइदियो। हटाऊ राजा, विकास त चाहिएको छ, धनी हुनु परेको छ। जतिखेर राजा हुँदा त्यहाँका केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे। अहिले जब राजा हटेपछि 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाउनुपर्छ। त्यहाँको मान्छे ज्यान जोगाउन नेपाल आयो शरणार्थी हुन। केही समय अगाडि यो नागरिक भन्ने पत्रिकामा तपाईँले समाचार पढेको भए, एउटी अफगानी महिला 7-8 वर्षको बच्चा पेट पाल्नका लागि बजारमा गएर बेच्दैछ। के पायौँ ती अफगानी जनताले? अहिले नेपालले औषधि र खाद्यान्न दिनु पर्यो, हामी पनि त्यतै जाँदैछौँ। मेबेगरको दाइँ भयो, पहिले पहिले गाउँघरमा झगडा चलो, एकअर्काको झगडा चलो भने के भन्थे, राजा नभएको र देश थियो हो र यो, म राजा कहाँ कराउन जान्छु। जान्थे राजा कहाँ कराउन, 5 रुपियाँ टिकट टाँच्यो भने राजालाई निवेदन हाल्यो भने हेर्दिन पठाइदिन्थ्यो कटाएर। अहिले कसैले सुन्दैन, सुन्छ? अब राजा नभएको देश हो। न्याय मऱ्यो भने गोर्खा जानु भन्थे, अहिले न्याय मऱ्यो। पहिले एउटा झगडा 2 वर्षमा फैसला हुन्थ्यो, अहिले 14 वर्ष 15 वर्ष हेर्नुहोस् अदालतमा झड्ताल छ। तपाईँ हाम्रो तलब चाहिँ हामीहरूले तिरेको ट्याक्सबाट तलब खाइरहेका छन् संसद सदस्य, हाम्रो तलब हामीहरूले दिएको तपाईँले चाउचाउ किन्नुभयो ट्याक्स तिर्नुपर्छ, मोबाइल गर्नुभयो ट्याक्स जान्छ सरकारमा, कपडा लाउनुभयो ट्याक्स जान्छ सरकारमा। त्यसबाट तलब चाहिँ खान्छन्, काम चाहिँ गर्दैनन्। हेर्नुहोस् त, संसदमा बन्द, अदालत बन्द, हरेक ठाउँमा काम भएको छैन, भयो त स्वर्ग भयो। त्यसैले म के भन्छु भने यो धेरै अग्रगमन अग्रगमन भने नि हाम्रा कम्युनिस्ट काङ्ग्रेसका भाइहरूले, सिक्किममा अग्रगमन हुँदाहुँदै देश गयो, अफगानिस्तानमा अग्रगमन हुँदाहुँदै 2.5 लाख मान्छे मरे, बुर्का लाउनु पर्यो। हाम्रो देशमा पनि त्यो अवस्था आउँदैछ। अहिले माधव नेपाल भन्ने एकजना नेता आएका छन्, होली वाइनवाला, हिन्दू धर्म सिद्ध्याएर होली वाइनवाला गर्नुपर्छ भन्ने मान्छे। अस्ति म त भाषण सुन्दै थिएँ, देश विकास गर्ने मलाई थाहा छ भने। कस्तो छ उनको देश विकास थाहा छ? बालुवाटारको ललिता निवासको 143 रोपनी जहाँ जग्गा खाने विकास रहेछ उनको। 101 चोटि कोरियामा गएर होली वाइनको पैसा खाए यिनले। के हो? त्यसैले म तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु, सोचौँ, भुलभुलैयामा नलागौँ। यी त चटकेर छन्, कहिलेकाहीँ चटक हेर्छौँ नि, कहिलेकाहीँ आँखा भ्रम बनाइदिन्छ चटकले एकछिन त, तर चटक सिद्धिए त सिद्धियो। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। 3 करोड देशलाई 886 संसद बनाए किन चाहियो? आज पनि संसदको चुनाव हुँदैछ, के को चुनाव भएर? उनीहरूका लागि जागिर भयो। हामीले तिरेको कर, हाम्राबाट पैसा गएको, त्यसले तलब खाने, देशलाई के गरे त? सिङ्गापुर बनाइदिया भए म मन्जुर गर्ने, स्विजरल्यान्ड जस्तो बनाइदिया भए म मन्जुर गर्ने, आपत्ति गर्नुपर्ने थिएन। तर दिनानुदिन दिनानुदिन तपाईँ हामीलाई थाहा छ नि, हामी बिरामी भयो भने डाक्टर कहाँ जान्छौँ? 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ गएको बिरामी, ज्वरो बढेको छ बढेको छ घट्दैन, बिहानै ट्याब्लेट खाएको छ, बेलुकै ट्याब्लेट खाएको छ, 106 पुग्यो। अब बिरामीका अगाडि दुईटा विकल्प, त्यही डाक्टरको पछाडि लागेर मृत्युवरण गर्ने अथवा डाक्टर फेर्ने। नक्कली रहेछ त्यो डाक्टर त, सर्टिफिकेट किनेर ल्याएर बसेका नक्कली डाक्टरले औषधि गरेपछि रोग निको हुन्छ। यी अहिले 65-63 सालमा आएका नेता पनि नक्कली परेछन्। जति ट्याब्लेट खाएको छ ज्वरो बढाएको छ बढाएको छ, एक थोपो कम हुँदैन। एक थोपो कम भयो त हेर्नुहोस् त, तपाईँलाई थाहा छ। त्यसैले म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने देश सङ्कटमा पर्यो। पृथ्वीनारायण शाहले आर्जन गरेको देश एकछिनलाई मानौ, अहिले पृथ्वीनारायण शाहको फोटो उसलाई सिंहदरबार अगाडि भएको शालिग यिनीहरूले तोडे। के भनेको त्यो भनेको पृथ्वीनारायण शाहले गरेको काम बेठिक गरे भने हो नि, उसको शालिग तोड्नु भने। एकछिनलाई मानौ पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएर नेपाल नबनाइदिएको भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ, कुन देशमा भ्रष्टाचार गर्थ्यौ? बाबुराम भट्टराई तपाईँलाई थाहा छ नि, भूगोल प्रधानमन्त्री, यहाँ उसको चाहिँ माओवादी केन्द्रबाट पार्टीबाट निस्क्यो अनि महेन्द्रनगरमा गएर भाषण गर्यो। के भन्नु, मैले दुईटा कारणबाट माओवादी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरौँ भने, अर्को के भन्यो, एनसेल भन्ने छ नि टेलिफोन, मोबाइलवाला एनसेल टेलिफोन भन्छन् नि, त्यसमा 72 अरब भ्रष्टाचार गरेछ, त्यो कारणले म माओवादीमा बस्न सकिनँ भनौँ। अर्को पनि भनौँ, यो बुढी गण्डकी भन्ने नदी छ, त्यसमा बिजुली उत्पादन गर्ने भन्ने आयोजना चल्दैछ। तिनटा नेताले 3 अरब भ्रष्टाचार गरे, तपाईँ टेलिभिजनमा सुन्नुभयो होला, पातला पातला सुस्स परेका मान्छे छन्। के भने, जिम्मेवारीका साथ भन्छु, यो प्रमाणित गरिन भने म फाँसीमा चढ्छु भने। खोइ छानबिन भएको हेर्नुहोस् त। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले के भनौँ, नेपालमा हिन्दू धर्म पनि हुनुपर्छ। अधिकारविहीन एउटा गार्जेनको रूपमा बुढो बाबु जस्तो यसो दौरो टेकेर हिँड्ने मात्रै, खेत जोत्न जाने होइन, त्यस्तो खालको मुली मान्छे पनि चाहियो। अर्को के भन्यौँ भने हामीहरूले भ्रष्टाचार सबभन्दा ठुलो भयो, पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि भ्रष्टाचारको छानबिन गरौँ, हामीहरूले त्यो भनेका छौँ। त्यसैले यसतर्फ सम्पूर्ण, विशेष गरी तपाईँहरू आमा बुवा गुरुजनहरू सम्पूर्णले जसरी तपाईँहरू त यज्ञ गर्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, भन्नुहुन्छ, दिनको सयौँ मान्छेसित भेट हुन्छ, ती मान्छेलाई भनिदिनु भयो भने आउँदा हाम्रा छोरा नातिले यो नेपाल भन्ने देश, हिन्दू भन्ने धर्म भन्न पाउँदैनन्, नभए भन्न पाउँदैनन्। त्यसैले जुन आज यो कार्यक्रममा बोलाइदिनु भयो, यो त म अहिले यो बाटो त म हिँडेको थिएँ, यो 108 फिटको महादेवको मन्दिर स्थापना गर्नेको मैले यो चाहिँ जग हेर्न पाउने थिइनँ, हेरेँ। र आज योभन्दा अगाडि यो ठाउँमा पृथ्वीनारायण शाह पनि आउनुभएको थियो अरे। यो देशमा अहिले माओको झन्डा बोकेर हिँड्छन्, फोटो बोकेर माओवादी, काङ्ग्रेस बोक्छ, उसको चाहिँ के हो भने नेहरूको। हामीहरूले भन्यौँ यो देशमा अब पृथ्वीनारायण शाहको फोटो बोक्नुपर्छ। पृथ्वी पथ माओवाद होइन, गान्धीवाद होइन, पृथ्वीवाद। त्यसैले नेपालका लागि नेपाली पार्टीले हामी विदेशी बोक्दैनौँ, हामी नेपाली बोकौँ।
पृथ्वीनारायण शाह बोकौँ, नेपाली धर्म बोकौँ भनेर जनतामा गएका छौँ। अब बाँकी त जनताको निर्णय। त्यसैले यो कार्यक्रममा बोलाइदिएर जुन बोल्ने मौका दिनुभयो सम्पूर्ण गुरुजनलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।